वा अश्वलाई राजस्व भनिन्छ र यसको मुख्य स्रोत कर हो। यो मुलुकको माटोमा भाटो गाडेर जीविकोपार्जन गर्नु, सम्पत्ति आर्जन गर्नु, तर कमाएको सम्पत्तिको सानो अंश पनि माटोको रक्षाका लागि नछुट्याउनु घोर अधर्म हो, पाप हो, भ्रष्टाचार हो। त्यस्ता भ्रष्टाचारीहरू नाङ्गै पारेर सिस्नु पानी हानिनका लागि योग्य हुनेछन्। नग्नै च सिस्नु जलदण्ड नारम भनेको यही हो। कर्कर पुराणले बताएको छ, राज्यले निर्धारण गरेको कर ठिक समयमा ठिक परिमाणमा राज्यलाई समर्पण गर्ने व्यक्तिको चन्द्रमा सधैँ दाहिना हुन्छन्। त्यस्ता व्यक्तिको सर्वत्र सम्मान हुन्छ, शिर सधैँ उच्च हुन्छ। त्यस्ता व्यक्तिका सन्तति पनि असल, परिश्रमी र सुखी हुन्छन्। तर त्यसको विपरीत कर नतिर्ने, कर छल्ने, कर ढाँट्ने, कर खाने, कर लुकाउने वा कर लुकाउन सघाउनेहरूको भविष्य घोर अन्धकारमय हुनेछ। बाहिर हेर्दा जतिसुकै सुकिला मुकिला देखिए पनि, जतिसुकै सज्जन र समाजसेवी झैँ देखिए पनि भित्रभित्र तिनीहरू कपटी, पापी, त्रस्त, भयग्रस्त हुन्छन्। तिनीहरूलाई साढे सातीका सिसी क्यामेराहरूले निरन्तर पछ्याइरहेका हुन्छन्। शिर वरिपरि राहु, केतु र शनि ग्रहहरू फनफनी घुमिरहेका हुन्छन्। कुनै पनि बेला तिनीहरूले ठाउँको ठाउँ लडाउन सक्छन्। त्यस्ता व्यक्तिहरूले वरलोक र परलोकमा समेत भोग्नुपर्ने दुर्दशाहरूका बारेमा कर्कर पुराणले बताएका कुराहरू ध्यान दिएर सुन्नुहोस् र मनमा नै बुन्नुहोस्। वरलोक 1, भ्याट तथा अन्तशुल्क छल्ने, देशको पैसा विदेशतिर उडाउने, हुन्डी मार्फत गैर कानुनी लेनदेन गर्ने, बजारमा राजस्व अनुगमन गर्न आउने कर्मचारीमाथि ढुङ्गा मुढा गर्ने इत्यादि वर्गका व्यापारी, व्यवसायी तथा तिनीहरूलाई कर टेन्टर मेन्टर गर्न सहयोग गर्ने लेखा परीक्षक, कानुनी सल्लाहकार, कर्मचारी वा बिचौलिया जस्ता कर्माराहरूको कुण्डलीमा दशम स्थानमा केतु, अष्टम स्थानमा चन्द्रमा तथा चतुर्थ स्थानमा शनि ग्रहहरूले पलेटी कस्ने भएको हुँदा त्यस्ता कर्माराका सन्ततिहरू जडेहा, जुवाडे, लागु पदार्थका दुर्व्यसनी हुने र तिनीहरूको बास सडकमा वा प्रहरी खोरमा हुनेछ। 2, आफूले कमाएको सम्पत्तिको उपयुक्त कर नतिर्ने वकिल, डाक्टर, शिक्षक, इन्जिनियर, घरबेटी वा अन्य पेसाकर्मीको भविष्य रेखामा ठाउँ ठाउँमा गाँठा परेका हुन्छन्। प्रत्येक गाँठामा एउटा न एउटा अनिष्टकारी ग्रह बसेकै हुन्छ। ती ग्रहले कुनै पनि बेला तिनीहरूको प्रतिष्ठालाई माटोमा गाड्न सक्छन्। 50 वर्ष उमेर नपुग्दै त्यस्ता करमाराहरूका कान थुनिने, दाँत झर्ने, आँखा कमजोर हुँदै गएर बन्द हुने कर्कर पुराणले ठोकुवा गरेको छ। 3, रुखको छाया, घामको प्रकाश, झन्डा वा कुर्सीको दृष्टि दाहिना भई उपयुक्त प्रकारका परिणामबाट कर्माराहरू कदाचित जोगिएको खण्डमा त्यस्ता कर्मारालाई बुढेसकालमा आफ्नै सन्तानले बोरामा हाली आधा रातमा वृद्धाश्रमको पेटीमा अलपत्र छाडी अलप हुने कुरालाई भने इन्द्रजीका पिताजी चन्द्रजीले पनि रोक्न सक्नुहुने छैन भनी कर्कर पुराणले बताएको छ। 4, कर नतिर्नलाई भन्दा करको दुरुपयोग गर्ने वा करमाथि व्यभिचार गर्ने कर्मचारी एवं सर्वसाधारण जनतासँग कर कर गरेर उठाएको करबाट जम्मा भएको रकम पहुँचवाला आफन्त, पार्टी कार्यकर्ता, हुने खाने वर्गलाई उपचार खर्च वा कुनै शीर्षकमा बाँड्ने सरकार, मन्त्री, सचिव वा अधिकारीहरूलाई शनि, राहु र केतुले एकैपटक आक्रमण गरी पदमुक्त भएकै दिनदेखि चिनी रोग, उच्च रक्तचाप, नाक बाङ्गिने, कपाल फुलिने, दाँत झर्ने लगायत कम्तीमा एक दर्जनदेखि बढीमा 2.5 दर्जनको सङ्ख्यामा रोगहरूले गाँच्नेछन्। यसरी तपाईँहरूले बेला बेला बिचबिचमा ताली पिट्नुभयो भने कदाचित तपाईँहरूले कुनै बेला कर सम्बन्धी यस्ता कुनै भुलचुक गर्नुभएको भए त्यो पाप पनि पखाल्नेछ। त्यस्ता कर्मारालाई मस्तिष्कबाट साढे सातीले थिच्ने र आन्द्रामा अढैयाले अठ्याइ पुर्याउने हुँदा झोलामा 2.5 केजी भन्दा बढी ओखतीका ट्याब्लेट र क्याप्सुल बोकेर आजीवन रेल सिगान हुँदै हिँड्नुपर्नेछ। साथै त्यस्ता कर्माराहरूको मृत्यु पनि असहज प्रकारले हुने कुरा पुराणले बताएको छ। जस्तै केराको बोक्रामा चिप्लिएर, थुक सर्किएर, कुखुराको हड्डी अड्किएर, परस्त्रीका घरको झ्यालबाट खसेर इत्यादि। 5। कतिपय कर्माराहरूको बृहस्पति दाहिना भई उल्लिखित रोगहरूले छुन नसक्ने देखिएमा राहु सक्रिय हुनेछन्। भाग्यमा राहुले ताण्डव गर्न थालेपछि जागिर वा पेसा व्यवसाय छाडेको भोलिपल्टैदेखि आफैले पालेको बिरालोले चिथोर्न आउने, भालेले ठुङ्न आउने, निराएका बेला मुसाले संवेदनशील अङ्ग टोकेर खाइदिने जस्ता अनौठा लाजमर्दा र पीडादायी घटना आइलाग्नेछन्। चेतना भया। 6। उल्लेखित परिणामहरू बाहेक कर्माराहरूलाई परलोकमा निम्न अनुसारका रोग तथा आपद विपदहरू थपिनेछन्। क। कर कार्यालयको बोर्ड देख्दा, कर सम्बन्धी कुनै विज्ञापनहरू बज्दा वा कसैले कर भन्ने शब्द उच्चारण गर्ने बित्तिकै ठाउँको ठाउँ दिशा पिसाबले च्याप्ने। ख। कर छल्न सालीका नाममा लुकाएको सम्पत्ति लिएर साली आफ्नै शत्रुसँग टाप कस्ने। ग। डरलाग्दा सपनाहरू देखिने, जस्तै कर लुकाउन प्रयोग गरेको बही खाताले निधारमा हिर्काउन आउने, डोजरले लखेटी लखेटी किच्न खोज्ने, डरलाग्दा मान्छेहरूले समातेर उम्लिँदै गरेको तेलको कराईमा हाल्न खोज्ने, जेल परेको आफ्नै छोराछोरी, छरछिमेकी र आफन्तहरूले छिछि दूर दूर गरेको यस प्रकारका सपना दिउँसै उँघेका वा झकाएका बेला बढी देखिने। घ। एक ठाउँ सम्झेर हिँड्यो अन्तै पुगिने। ऋण उठाउन जाँदा बाटोमै पखाला लागेर अस्पताल भर्ना हुनुपर्ने, अस्पतालमा पनि सिकारु डाक्टरका फेला परी आन्द्राको अपरेसन हुनुपर्नेमा नसाको अपरेसन भई स्थायी परिवार नियोजन हुने। बाटो हिँड्दा पछाडिबाट अज्ञात तत्त्वले पिछा गरेको जस्तो लाग्ने, छाताको अङ्कुशले घाँटीमा अड्काएर ताने जस्तो लाग्ने, आन्द्रामा तातो अलकत्राले पोले जस्तो, कलेजोमा गिटीले चसो चसो घोचे जस्तो हुने। च। अन्तिम चरणमा पुगेपछि सार्वजनिक ठाउँमै लुगा फुकालौँ फुकालौँ लाग्ने वा फुकाली पनि हाल्ने। कर्कर पुराणले बताएको छ, परलोकमा यति खपेर मात्र सुख पाइने छैन। कर्मराको परलोकवास कस्तो हुन्छ एकाग्र चित्तले सुन्नुहोस्। जानी जानी कर सम्बन्धी अपराध गर्ने मानिसले पाप कटाउनका लागि जतिसुकै ठुला दान पुण्य तीर्थ व्रत गरे पनि पाप नपखालिने कुरा बताइएको छ। त्यस्ता मानिसहरू 100% नै नर्क पुग्छन् भनेर कर्कर पुराणले ठोक्का गरेको छ। नर्कवासीहरूको खानाको एउटै मात्र परिकार हुन्छ, त्यो हो गोबर। नर्कमा पापी मनुवा र यमदूत दुई थरी प्राणी मात्र हुने भएकोले गोबर पनि तिनीहरूको मात्रै पाइन्छ। सावधान।